अमेरिकाबाट एउटा महत्त्वपूर्ण खबर आएको छ। राष्ट्रपतिको निर्वाचन जितिसक्नुभएका डोनाल्ड ट्रम्पले सेना परिचालन गरेरै भए पनि अमेरिकामा गैर कानुनी रूपमा बसिरहेका लाखौं मान्छेलाई देश निकाला गर्ने घोषणा गर्नुभएको छ। यो सँगसँगै अमेरिकामा यसले तरङ्ग ल्याइदिएको छ र नेपालीहरूमा पनि एक किसिमको डर पैदा गरेको छ। अब यो खबरले नेपालीहरूलाई के कस्तो प्रभाव पार्छ, अमेरिकामा कति जति यस्ता इलिगल्ली बसेका इमिग्रेन्टहरू छन् भनेर यो भिडियोमा म तपाईँलाई एक एक गरी भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। खास गरी अमेरिकाको नेसनल पोलिसी काउन्सिलका प्रमुख समेत रहेका टम फिटनले केही दिन अगाडि सामाजिक सञ्जालमा डोनाल्ड ट्रम्प राष्ट्रपति बने सँगसँगै यसरी सेना परिचालन गरेर इलिगल्ली बसिरहेका इमिग्रेन्टहरूलाई हटाउनेछ भनेर लेख्नु भएको थियो र त्यसैमा समर्थन जनाउँदै डोनाल्ड ट्रम्पले यो सत्य हो, यो ट्रु हो भनेर रिपोस्ट गरिदिनु भएको छ।
Well, this morning, President Trump just retruthed my post. You can see it here, and he said it's true, 3 exclamation points.
यसको मतलब ट्रम्प त्यो बाटोमा हिँडिसकेको जस्तो देखिन्छ। हुन त डोनाल्ड ट्रम्पले पहिलो राष्ट्रपति कार्यकालदेखि नै यस्ता इलिगल्ली बसेका इमिग्रेन्टहरूप्रति कठोर रहँदै आएको छ। कहिले मेक्सिकोसँगको बोर्डरमा चाहिँ पर्खाल लगाउने कुरा गर्दै आइरहनु भएको थियो भने थुप्रै त्यस्ता इलिगल्ली बसेका इमिग्रेन्टहरूलाई देश निकाला समेत गर्दै आउनु भएको थियो र दोस्रो पटक राष्ट्रपतिको चुनावी दौडमा रहेका ट्रम्पले यसैलाई नै मुख्य एजेन्डा बनाउँदै आउनु भएको थियो। नभन्दै राष्ट्रपतिको चुनावमा भारी मतले समेत ट्रम्प विजयी बनिसक्नु भएको छ। अब अमेरिकामा कति जति छन् त यस्ता कागजपत्रविहीन आप्रवासीहरू भन्दाखेरि अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको एउटा एस्टिमेटेड तथ्याङ्क अनुसार, यो यकिन होइन, अनुमान मात्रै हो, 1 करोड 10 लाख जति यस्ता मानिसहरू छन् भन्ने बुझिएको छ। अब यसमा नेपाली कति छन् त भन्दाखेरि माइग्रेसन पोलिसी इन्स्टिच्युटका अनुसार 20 देखि 25 हजार जति नेपाली कागजपत्र विहीन भएर अमेरिकामा बसिरहेका छन्। तर यी सबै नेपालीहरू तल्लो बाटो, मेक्सिको बाटो हिँडेर गएका भने होइनन्। थुप्रै नेपालीहरू त पढ्नकै लागि गएका थिए, काम गर्नकै लागि गएका थिए, तर भिजा ओभरस्टे गरेर उनीहरू कागजपत्र विहीन समेत बनिरहेका छन्। तर ट्रम्पले घोषणा गरे जस्तो यति धेरै मान्छेलाई एकैचोटि देश निकाला गर्न भने त्यति सजिलो छैन, किनभने यसमा मानवाधिकारको कुरा आउँछ, प्रतिपक्ष दलले विरोध गर्न सक्छ र अमेरिकाको खास गरी कृषि, कन्स्ट्रक्सन र हस्पिटालिटी क्षेत्रमा यस्ता मानिसहरूको काम गर्ने एकदमै धेरै छ र एकैचोटि यी मान्छेहरूलाई हटाउँदाखेरि सिङ्गो इकोनोमीमा नै असर पर्ने देखिन्छ। तर ट्रम्पले जुन खालको यस्ता आप्रवासीहरूप्रति कठोर नीति लिएको छ, खास गरी अमेरिकाका अलाइ कन्ट्रिजहरू क्यानाडा, युके र अस्ट्रेलिया जस्ता देशहरूले पनि आफ्नो माइग्रेसन पोलिसीमा कडाइ गर्दै जाने देखिन्छ, जसका कारणले नेपालीहरूलाई त्यहाँ पनि असर पर्न सक्छ। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनुहोला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।